नमस्कार आदरणीय दर्शकवृन्द, तपाईँहरू सामु हामी निरन्तर संवादमा छौँ, तपाईँहरूले थाहा पाइसक्नु भएको छ। र आज पनि यस्तै समसामयिक विषय, अहिले विशेष गरी नेपालको सीमा लिम्पियाधुरा लिपुलेख मिचिएको मात्र होइन, त्यहाँबाट बाटो बनाएर मानसरोवरसम्म जाने एउटा अवस्था अनि त्यसलाई उद्घाटन गरिएको पनि परिप्रेक्ष्यमा आन्दोलन चर्किरहेको छ। राष्ट्रप्रेमी विभिन्न समुदायका व्यक्तिहरूले त्यसलाई आवाज बुलन्द गरिरहेको अवस्थामा त्यही आवाजमा संलग्न एकजना अभियन्ता अधिवक्ता आज हामीसँग हुनुहुन्छ, कञ्चन कृष्ण न्यौपाने। तपाईँलाई स्वागत छ।
हजुर, धन्यवाद।
पक्राउ पर्नुभयो हिजो,
हजुर,
तपाईँ आफै कालो कोट लाउनु भएको छ, अधिवक्ता जस्तो मान्छे, कानुनको पालक, कानुनको खबरदारी गर्ने मान्छे कसरी पक्राउ पर्नुभयो?
अब हेर्नुहोस्, यसमा हामीले समग्र एउटा संविधान ऐन कानुन आफ्नो ठाउँ छ। एउटा राज्य सञ्चालनका उच्च तहमा आसीन व्यक्तिहरू अब र एउटा हाम्रो नेतृत्व होइन कुन दिशामा गइरहेका छ र एउटा गणतान्त्रिक गतिविधि गरेका छ कि छैन भनेर यसलाई जोड्नुपर्छ। हाम्रो संविधान 2072 सालको चाहिँ एउटा मौलिक हकहरूको चाहिँ 30वटा मौलिक हकको व्यवस्था गर्यो। त्यस अन्तर्गत धारा 17 को एउटा स्वतन्त्रताको हक छ र हाम्रो संविधानको धारा 5 मा एउटा राष्ट्रहित र संविधानको मूल मर्ममै एउटा राष्ट्रिय सार्वभौमता, अखण्डता, भौगोलिक अखण्डताको लागि एउटा सरकारले चाहिँ जो कामहरू गर्नुपर्ने र एउटा मौलिक हकको ग्यारेन्टी संविधानले गरे अवस्थामा हिजो हामी चाहिँ एउटा कानुनका विद्यार्थी, त्यही संविधानको चाहिँ परिपालन गर्ने गराउने विद्यार्थीको रूपमा रहेका अधिवक्ताहरूलाई चाहिँ एउटा निशस्त्र रूपमा चाहिँ एउटा देशको सीमा जस्तो संवेदनशील घडी त्यो मिचिएर भारतले चाहिँ एकपक्षीय रूपमा बाटो बनाएको अन्तर्राष्ट्रिय कानुनको विपरीत काम हुँदा एउटा नेपाल सरकारलाई चाहिँ एउटा सिम्बोलिक रूपमा आम जनताको भावना अनुसार एउटा कानुनको तहमा तिमी अन्तर्राष्ट्रिय तहसम्म गएर यो विवादको चाहिँ एउटा वार्ताको चरणबाट भएन भने कानुनी रूपमा पनि हल गर भनेर एउटा सिम्बोलिक रूपमा हामी उठेर जुन एउटा ब्यानर एउटा टाँसेर प्रदर्शन गर्न खोजेका थियौँ, त्यसमा चाहिँ हामीलाई त्यो कार्यक्रम हुन नदिई नै जुन पक्राउ गर्यो त्यसले गर्दा चाहिँ राज्य संयन्त्र एउटा मौलिक हकको कार्यान्वयन गर्न उद्धत छैन र यिनीहरू चाहिँ आम नागरिकका हक कार्यान्वयन र समस्या भन्दा पनि आफू चाहिँ एउटा शासन सत्तामा टिक्ने र एउटा सत्तामा मात्रै केन्द्रित छन् र आम नागरिकलाई सुख दिन होइन, आफू सुख सहयोग होइन, आफू चाहिँ एउटा भौतिक सुविधा सम्पन्न गर्न चाहिँ उद्धत छन् भन्ने कुरा यो विगतले देखिया पनि छ। मैले चाहिँ यो पछिल्लो प्रकरणलाई त्यसैको कडीको रूपमा लिएको छु।
तपाईँहरूले चाहिँ अलि त्यहाँनिर अब सीमा मिचिएको कि बेचिएको भन्ने जस्ता चाहिँ नाराहरू लगाएको भन्ने पनि सुनिएको छ। त्यसले गर्दा चाहिँ जनमानसलाई अराजक बनाउने लक्षण देखेपछि पक्राउ गरेको भनेर चाहिँ प्रशासनले त जानकारी दिएको छ नि त।
अब हेर्नुहोस्, नागरिक स्तरबाट सरकारले चाहिँ गत कार्तिकमा जब नक्सा प्रकाशित आयो त्यसपछि चाहिँ एउटा नागरिक तहबाट विरोध भयो। म चाहिँ एउटा कानुनको विद्यार्थीको हिसाबले मैले सम्मानित सर्वोच्च अदालतमा एउटा यो सीमालाई चाहिँ कूटनीतिक पहलबाट हजुर हजुर।
त्यहाँ हामी जान्छौँ होइन, त्यो विषयमा हामी जान्छौँ। मैले कुरो गरिरहेको छु अहिले हिजोको चाहिँ।
अब हिजोको चाहिँ के छ भन्दा हामी चाहिँ अराजक रूपमा बिल्कुल प्रस्तुत हुन खोजेका थिएनौँ। एउटा संयमित रूपमा शान्तिपूर्ण पूर्वक एउटा चाहिँ सरकारलाई दबाब स्वरूप एउटा चाहिँ सिम्बोलिक रूपमा हामी अधिवक्ताहरूले पनि एउटा अन्तर्राष्ट्रिय कानुन, नेपालको कानुन, संविधानको सरकारले पालना गर्नुपर्छ र सरकारले चाहिँ यसलाई चाहिँ एउटा ठोस परिणाममुखी वार्तामा लानुपर्छ, न कि एउटा जनतालाई चाहिँ देखाउनुको लागि एउटा चाहिँ विज्ञप्तिबाजी गरेर हामी चाहिँ यो समस्या चाहिँ समाधान गर्दैछौँ, हाम्रो पाला होइन पहिल्यैदेखि भएको भनेर सरकार उम्किन मिल्दैन। सरकारले चाहिँ योतर्फ चाहिँ एकदम एकदम चाहिँ संयमतापूर्वक होइन अग्रसर रूपमा जिम्मेवारी लिएर यो समस्याको हल गर्नुपर्छ। त्यसको लागि प्रधानमन्त्री केपी शर्मा ओली यहाँको चाहिँ एउटा बहुमत प्राप्त शक्तिशाली प्रधानमन्त्रीको रूपमा देखिरहँदा उहाँले चाहिँ आफ्नो स्वास्थ्यदेखि लिएर यहाँका भोलि पार्टीका समस्या आउँदा होइन प्रधानमन्त्री चाहिँ भारतका चाइनाका राष्ट्रपतिसँग कुरा गर्न सक्ने र सीमाको कुरामा यो कुरा गर्न नसक्ने भने यो एकदम स्वाभाविक छैन।
र त्यसकारण उहाँले प्रत्यक्ष वार्ता गर्नुपर्छ, परराष्ट्र मन्त्रीले प्रत्यक्ष वार्ता गर्नुपर्छ। एउटा नेपाली जनतालाई चाहिँ हामी सीमा ल्याउन खोज्दैछौँ भनेर यो भुलभुलाइमा राखेर एउटा संविधानले चाहिँ प्रत्याभूत गरेको चाहिँ राष्ट्रिय स्वाभिमानता अखण्डताको कुरामा उहाँहरू चाहिँ बाहिर जाँदै हुनुहुन्छ भने हामीले खबरदारी गर्न मात्र खोजेको
सामान्य समयमा पनि, सामान्य दिनहरूमा पनि माइतीघर मण्डला निषेधित क्षेत्र होइन सरकारले घोषणा गरेको।
होइन। माइती यता सिंहदरबारदेखि निषेधित क्षेत्र हो। अब माइतीघर मण्डलामा हरेक कार्यक्रमहरू भइरहेका छन्। अब के छ भन्दा एउटा सामाजिक दूरी कायम गर्दै एउटा शान्तिपूर्वक हामी उभिएर एउटा चाहिँ विरोध प्रदर्शन गर्न पाउनु त हाम्रो त्यो संविधान प्रदत्त हक हो। र यो गणतन्त्रमा पनि एउटा देशको सीमा मिचिँदा बोल्न नपाउने हो भने योभन्दा चाहिँ देश र जनताको लागि दुर्भाग्यपूर्ण र विडम्बनापूर्ण अवस्थाहरू के हुन सक्छ?
अहिले लकडाउन छ, लकडाउनको समयमा चाहिँ तपाईँको चाहिँ नि अत्यावश्यक काम बाहेक नागरिकलाई ननिस्किनु भनेर सरकारले भनेको छ। तपाईँहरूलाई सरकार विरुद्ध त्यहाँनिर चाहिँ नाराबाजी गर्नलाई के अत्यावश्यक पर्यो?
हेर्नुहोस्, यो कुरा अहिले तपाईँले भन्नुभयो, आम दर्शकलाई म भन्दैछु यो अत्यावश्यक होइन, यो महा अत्यावश्यक हो। देशको सार्वभौम सत्तामाथि विदेशीले प्रहार गर्दैछ, हाम्रो सरकार मुख दर्शक बनेर हेर्दैछ र सीमा मिचिएर त्यहाँ बाटो बनिरहेको अवस्थामा यो कुरा हामीले आज उठाएका होइनौँ। नक्सा प्रकाशित भएपछि नै अब हामी चाहिँ जस्तो भन्छन् नि 60 वर्ष अगाडि, 60 वर्ष अगाडि त हामी त्यो उमेरकै थिएन। हामीले कहिले कुरा उठाउँछौँ? जब विवाद आयो, सत्तामा आयो अनि कुरा उठाउने हो। शान्तिपूर्वक यो अत्यावश्यक होइन, महा अत्यावश्यक हो। त्यसो भए चाहिँ सरकारलाई चाहिँ एउटा चाहिँ शासन सत्तामा बस्ने नै अधिकार हुँदैन, किनभने देशको सुरक्षा, शान्ति सुरक्षा गर्न सके हामीले लकडाउन उल्लङ्घन गरेका छैनौँ। हामीलाई चाहिँ सम्मानित सर्वोच्च अदालतमा मौलिक हक कार्यान्वयनको लागि रिट चाहिँ मुद्दा गर्न सक्ने होइन, त्यो क्षेत्र खोले अवस्थामा हामी अदालत आएका थियौँ। त्यही हिसाबमा हामीले कानुनको हिसाबमा पनि सरकारलाई एउटा कानुनी रूपमा जाओस्, संविधानको धारा 5 होइन, राष्ट्रहितको कुरा संविधानको ऊ र एउटा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा म तपाईँलाई भन्दैछु, भारतको संविधानको परिच्छेद 51 मा त्यसको चाहिँ विदेश नीतिको त्यहाँ व्यवस्था छ। भारत सरकार पनि आफ्नो संविधानबाट बाहिर जान सक्दैन। त्यहाँ चाहिँ एउटा अन्तर्राष्ट्रिय सन्धि र अन्तर्राष्ट्रिय कानुनको हामी चाहिँ एउटा इमान सम्मानपूर्वक पालना गर्छौँ भनेर व्यवस्था छ। अर्को चाहिँ दुई देश बिच कुनै सीमा विवाद आयो भने शान्तिपूर्ण तौरबाट एउटा पञ्चशीलको सिद्धान्त अनुसार हामीले चाहिँ यसलाई सेटलमेन्ट गर्छौँ भनेर भारतले संविधानमा लेखेको छ। अब भारत र चीन दुईटा विश्वका उदयमान शक्तिशाली राष्ट्र हुन्। ती दुई देशले चाहिँ एउटा सिमानामा हामीलाई नराखी जो बाटो खोल्ने सम्झौता गरे त्यो नै गैर कानुनी, अन्तर्राष्ट्रिय हिसाबमा गैर कानुनी हुन्छ। र अहिले चाहिँ एउटा अन्तर्राष्ट्रिय हिसाबमा जब विवाद हरेक देशका छन्, विवाद आएपछि वार्ताको माध्यमबाट समाधान गर्दैन भनेर भारतले पनि भन्न सक्दैन, भोलि त्यसमा चीनले पनि मध्यस्थता गर्नुपर्ने अवस्था आउँछ र नेपाल सरकार चाहिँ त्यो बाटोतर्फ उद्धत छैन, प्रयासशील देखाएको छ, तर ठोस प्रभावकारी कदम चाहिँ सरकारले चाल्न खोजेको छैन भनेर हामीले चाहिँ खबरदारी गरेको। त्यो हाम्रो हक पनि हो र त्यो आम नागरिकको एउटा अधिकारको कुरा पनि हो।
चाहे राष्ट्रिय सवालमा होस्, चाहे चाहिँ शासन सत्ता परिवर्तन, नीति परिवर्तनका हरेक कुराहरू होस्, अथवा चाहिँ सामान्य मागहरू चाहिँ सम्बोधन गराउनलाई होस्, नागरिकहरू चाहिँ हरेक समय हुलहुज्जत गर्नुपर्ने, सडकमा उत्रिनुपर्ने, नारा लाउनु पर्ने यो अवस्था कहिलेसम्म रहला, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, निश्चय रूपमा हामी कानुनका विद्यार्थी, हामीले कहिले पनि हुल हुज्जत होइन तोडफोडमा हामी विश्वास गर्दैनौँ। हामीले त्यो गर्न खोजे पनि होइन र हामीले केही गरेको पनि छैन, हामी गर्नु हुँदैन पनि भन्दैछौँ। त्यो भनिरहँदा हरेक परिवर्तन हुल हुज्जत र एउटा नागरिक मुभमेन्टले ल्याएको हुन्छ होइन। अब यो गणतन्त्र नै त्यसैले ल्याएको हो। यहाँ चाहिँ 17,000 मान्छे मारेर शासन सत्तामा आएका छन्, कति मान्छे टाउको गिडेर शासन सत्तामा आएका छन् भने एउटा कानुनले पनि एउटा देश काल समय परिस्थिति अनुसार निर्धारण हुन्छ। हामीले कानुन उल्लङ्घन गर्न होइन, हामी चाहिँ एउटा मैले अघि नै भने संविधानको धारा 5 मा राष्ट्रहित र एउटा सार्वभौमिक अखण्डता, एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र, हामी एउटा भारत र चाहिँ चीन ठुलो भए पनि सार्वभौम सत्ताको हिसाबमा हामी ती राष्ट्रभन्दा पनि महान छौँ। हामी कसैको अधीनमा नभएका देश, यस्ता देशका नागरिक र हाम्रो चाहिँ एउटा गणतान्त्रिक सरकार, बहुमतको सरकार यो दिशातर्फ जाँदैन होइन। अब यसले चाहिँ दिनौँ चाहिँ भ्रष्टाचारका घटना बढ्छन्, यहाँ भ्रष्टाचारबाट आक्रान्त छ देश होइन, एउटा चाहिँ अपहरण बलात्कारका दोषीहरूलाई यहाँ सजाय हुँदैन र हामी जस्ता एउटा मौलिक हक कार्यान्वयन गर्न हिँड्ने कानुन व्यवसायी होइन, एउटा देशको चाहिँ संवेदनशीलतामा चाहिँ एउटा आफ्नो आवाज अथवा आफ्नो एउटा विचार स्वतन्त्रपूर्वक एउटा सामाजिक दृष्टिकोण कायम गर्दा गर्नु नदिनु यो सरासर राज्यको चाहिँ यो ज्यादती र राज्यले चाहिँ सीमा फिर्ता ल्याउन र देशको समस्यामा चाहिँ सरकार संवेदनशील छैन। सरकार चाहिँ आफ्नो एउटा स्वार्थमा र चाहिँ आफ्नो सत्ता टिकाउने जोड घटाउमा मात्रै छ भन्ने चाहिँ यो हिजोको घटनाबाट पुष्टि हुन्छ।
जब गत कार्तिकमा भारतले चाहिँ हाम्रो सिमाना मिचिएको एउटा नक्सा सार्वजनिक गर्यो, त्यस पछाडि यो विषय अझ पेचिलो बनेर आएको थियो। तपाईँले त्यो समयमा सर्वोच्चमा रिट पनि हाल्नुभएको थियो।
हजुर,
आम जनताले त्यो विषयमा चाहिँ कौतूहलता राखेका होलान्, जिज्ञासा राखेका होलान्, भनिदिनुहोस् न त्यो रिटमा के थियो?
हेर्नुहोस्, अब कार्तिक 23 गते चाहिँ जो नक्सा प्रकाशित भयो इन्डियाबाट, हामीले पनि सञ्चार माध्यमबाट थाहा पायौँ। म एउटा कानुनको विद्यार्थीले के भन्छु भने हरेक हाम्रा छिमेकमा पनि छिमेकीसँग सिमाना विवाद हुन्छ नि। पहिला अनाधिकृत रूपमा भोगचलन गरन्जेल मान्छे चुप लाग्छ, जब आधिकारिक रूपमा नक्सामा हालेपछि त्यो लिगल्ली कब्जा हुन्छ। त्यसको हामीले विरोध गऱ्यौँ। विरोध गरिरहँदा जस्तो अघि नै तपाईँले भन्नुभयो यो समस्याको हल माइतीघर मण्डला अथवा ढुङ्गा मुढाबाट छैन, तथापि सरकारलाई दबाब दिने एउटा प्रभावकारी कदम त त्यही हो र त्यसको विकल्पको रूपमा मैले चाहिँ 27 गते सम्मानित सर्वोच्च अदालतमा रिट दायर गरेँ। रिट दायर गरेर सरकारलाई चाहिँ यो सीमा सुरक्षादेखि लिएर हाम्रो देशको चाहिँ भौगोलिक अखण्डता, सबै शान्ति सुरक्षा सीमाको रक्षाको लागि एउटा प्रभावकारी चाहिँ काम नगरे भएर र नगर्ने आशंका भएको भएर त्यही बेलामा मैले सरकारले यो काम गर्दैन, यसको लागि चाहिँ आदेश भनेर परामर्श मागेको अवस्था हो र सम्मानित अदालतको भोलिपल्ट चाहिँ इजलास बसेर सरकारको नाममा यो सीमा जस्तो संवेदनशील तत्कालै केही रोक्ने कुरा पनि भएन। त्यहाँ भारतले हस्तक्षेप गरेको थियो, त्यो नक्सा हाम्रो अदालतले चाहिँ रोक्न सक्ने कुरा पनि थिएन, नत्र रोक्नै पर्ने अवस्था बन्थ्यो र अदालतले सरकारको नाममा कारण देखाउ आदेश जारी गरेर लगभग एक महिना जतिमा हाम्रो प्रधानमन्त्रीज्यू केपी शर्मा ओलीबाट लिखित जवाफै अदालतमा के भन्न आयो भने यो सीमा रक्षाको लागि हामी दृढ सङ्कल्प छौँ, हामी गर्छौँ। त्यो भनिरहँदा आज हामी आम नागरिक र एउटा कानुन व्यवसायको हिसाबले खोइ त अहिलेसम्म तपाईँले के गर्नु, तपाईँले वार्ता गर्न सक्नुभयो, प्रत्यक्ष वार्ता गर्नुभयो, गर्न सक्नु भएन। तपाईँहरूको शासन सत्ता, तपाईँहरूको कार्यशैली त्यतातिर केन्द्रित छ छैन, तपाईँहरूको केन्द्रित कता छ? शासन सत्ता कसरी टिक्ने, अब यो पछि को प्रधानमन्त्री ल्याउने, अब कसरी चाहिँ यहाँबाट तपाईँ चाहिँ एउटा अर्थोपार्जन गर्ने, यो अवस्थाले देश सञ्चालन गर्न उहाँहरूलाई कानुनी रूपमा, नैतिक रूपमा र एउटा जनताको नजरमा यो चाहिँ एकदम अशोभनीय छ र यस्ता कामहरू चाहिँ रोकिनुपर्छ भनेर म चाहिँ यो जोरदार माग पनि गर्दछु र चाहिँ एउटा सीमाको लागि चाहिँ अझ पनि ठोस प्रभावकारी पहल गरियोस्। हेर्नुहोस्, हाम्रो चाहिँ 1962को जुन इन्डिया भारत के इन्डिया र चाइनाको युद्ध भयो, त्यसपछि चाहिँ चाइनाले पनि 2018मा यो लिपुलेख चाहिँ त्रिदेशीय बिन्दु हो भनेर स्वीकारिरहेको अवस्था छ। मैले अघि नै भने भारतको संविधानमा पनि दुई पक्षको चाहिँ सीमा विवाद चाहिँ एउटा वार्ताको माध्यमबाट पञ्चशीलको आधारमा सौहार्दपूर्ण तरिकाबाट शान्तिपूर्ण समाधान गर्ने भन्ने अवस्था छ। र हामी नेपाल एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्र, हामी युद्ध गर्न सक्दैनौँ भारतसँग भौगोलिक रूपमा भने पनि हामी एउटा नैतिक रूपमा र मानसिक रूपमा हामी भारतसँग चाहिँ त्यसको लागि चाहिँ दबाब दिन होइन, भारतलाई अन्तर्राष्ट्रिय जगतमा लान होइन, यो युएन मार्फत भोलि ट्रिब्युनल गठन भएर एउटा चाहिँ त्यो गर्ने अवस्था नपुग्दा पनि भारतलाई प्रत्यक्ष दबाब दिएर यो फिर्ता ल्याउन सक्छौँ। यसका हामीसँग यथेष्ट प्रमाण छन्। 1816को सुगौली सन्धिको धारा 5मा कालापानी चाहिँ देखिको त्यो भूभाग हाम्रो भन्ने स्पष्ट छ। 2018को त्यो जनगणनामा भैरव रिसालज्यू जिउँदै हुनुहुन्छ होइन। भनेपछि एउटा हाम्रो देशको सरकारले एउटा नक्सामा पनि त्यो भूभाग समेट्दैन भने अनि वार्ता कसरी गर्न जाने, फिर्ता कसरी लिने र यो सरकार चाहिँ एउटा मोरल्ली रूपमा भारत परस्त र अहिले त हेर्नुहोस् अस्ति एउटा सत्तारूढ दलको पार्टी विभाजनमा पनि चाइनाको राजदूत आएर यहाँ भूमिका खेल्नु भने यस्ता भूमिका चाहिँ देशका प्रधानमन्त्री सत्तारूढ दलहरूले दिन सक्ने भारतलाई होइन। यहाँ चाहिँ हरेक परिवर्तनमा भारतले सहयोग पुऱ्याएको छ भने अब यिनै राजनीतिक दलका नेता र यो नेतृत्व एउटा सार्वभौम सत्ता सम्पन्न राष्ट्रको चाहिँ प्रधानमन्त्रीले प्रत्यक्ष कुरा गर्न नसक्ने पनि यो एकदम स्वाभाविक छैन र उहाँले त्यो गर्नुपर्छ। त्यो नगरी यो सीमा फिर्ता हुन पनि गाह्रो छ। त्यसकारण त्यो चाहिँ दबाब हाम्रो निरन्तर जारी नै रहन्छ।
अनि यो जुन लिपुलेख लिम्पियाधुराको यो विवाद हेर्ने हो भने जस्तो तपाईँको चाहिँ नि 2018देखिको सिलसिला देखिन्छ होइन। पछिल्लो समय पनि जब गणतन्त्र आइसकेपछि पनि सुशील कोइराला प्रधानमन्त्री हुँदा पनि यो एकचोटि चर्चामा आएको हो। अब त्यो समयमा चाहिँ सचिव स्तरीय एउटा समिति बनाउने दुई देशीय र यसलाई समाधान गर्ने भन्ने पनि विषय उठेकै थियो, त्यो पनि समाधान हुन सकेन। अहिले पछिल्लो समय अब जस्तो तपाईँले गत कार्तिकमा रिट हाल्नुभयो, कार्तिकमा पनि नक्सा सार्वजनिक भयो। त्यस पछाडि सरकारको जवाब के थियो भन्दाखेरि नेपालले पनि नक्सा सार्वजनिक गर्छ भन्ने थियो, त्यो नक्सा पनि नेपाल सरकारले सार्वजनिक गर्न सकेन। अर्को सचिव स्तरीय त्यो चाहिँ वार्ता पनि त्यो हुन सकेन। र अर्को कुरा भनेको तपाईँको चाहिँ नि अब दुइटै देश भनेको राजनीतिद्वारा निर्देशित सत्ता सञ्चालन गर्छन्। राजनीतिद्वारा निर्देशित सत्ता सञ्चालन गर्ने देशहरूले चाहिँ अब त्यो कर्मचारी होइन सचिव स्तरीय समिति बनाएर त्यो बन्छ कि बन्दैन होइन, त्यो सम्भव छ कि छैन, अथवा नेपालले नक्सा सार्वजनिक गर्न कानुनी हिसाबले कसरी रोक्छ होइन, यो के भन्नुहुन्छ तपाईँले यो बारेमा?
हेर्नुहोस्, अहिले यो भारतले एकपक्षीय रूपमा जुन नक्सा सार्वजनिक गर्यो, हरेक सीमाको नक्सा सार्वजनिक गर्दा अथवा सीमामा कुनै निर्माण गर्दा चाहिँ 5 मिटर वरिपरिको चाहिँ त्यो दुई पक्ष सहमतिमा गर्नुपर्छ। भारतले एउटा चाहिँ विश्वमा विस्तारवादी नीति लिएका छ, उसले हरेक छिमेकीलाई मिचेकै छ। चाहे तपाईँ बङ्गलादेश हेर्नुहोस्, चाहे पाकिस्तान हेर्नुहोस् होइन, हरेक देशमा उसले आफ्नो एउटा विस्तारवादी राज्य सत्ता सञ्चालन गरेका छ। त्यो अन्तर्गत भारतले नेपाललाई पनि एउटा चाहिँ हाम्रो रोजीरोटीको भाइचारा सम्बन्ध छ भन्दा भन्दै सुस्ता लगायत यी कालापानी हरेक सीमामा चाहिँ जुन अतिक्रमण गरेका छ, यो आम नेपाली जनतालाई यो सही छैन। तर यति मैले भनिरहँदा विडम्बनापूर्ण अवस्था छ, हाम्रा राजनीतिक दलका नेतृत्व जम्मै भारत परस्त, चाइना परस्त छन्। म एकाध बाहेक इमान्दारीपूर्वक भन्दा धेरैको भारतसँग सम्बन्ध छ, चाइनासँग सम्बन्ध राखेका छन्। यिनीहरू त्यहाँबाट पैसा लिन्छन् अथवा चाहिँ त्यहाँको चाहिँ राजदूतसँग पनि यिनीहरूले भेटेर चाहिँ हरेक गतिविधिमा सहयोगी भूमिका लिन्छन् भने एउटा आफ्नो देशको चाहिँ भूमिको लागि चाहिँ यिनीहरू किन पहल गर्दैनन्? यो एउटा सचिव स्तरीय यो चाहिँ एउटा डिप्लोमेटिक हिसाबमा जाने आफ्नो प्रक्रिया रह्यो। तर यो प्रधानमन्त्री अथवा परराष्ट्र मन्त्रीको प्रत्यक्ष वार्ता नभई यो भारतले चाहिँ यसमा अग्रसर हुँदैन। भारत भने एउटा ठुलो राष्ट्र छ, उसले चाहिँ यो एउटा ब्युरोक्रेसीमा हामीलाई चाहिँ उसले टेर्दैन। त्यसकारण यो एउटा चाहिँ माथिल्लो लेभलबाटै वार्ता हुनुपर्छ भन्ने चाहिँ यो मेरो सुरुदेखिको माग हो र अहिले पनि म त्यही भनिरहेको छु। तर विडम्बनापूर्ण अवस्था के भन्नुपर्छ भने हाम्रो नेतृत्व र हाम्रो सरकारमा चाहिँ रहेका प्रधानमन्त्री, अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली अथवा योभन्दा अगाडिका प्रधानमन्त्री जहिले पनि भारतसँग न्यु खोज्यो भने एउटा हाम्रो सत्ता नै ढालिदिएला होइन, हामीलाई यहाँबाट हटाइदिएला, हाम्रो कुर्सी नबच्ला भनेर त्योतर्फ उहाँहरू जान सक्नु भएको छैन र यो जानुपर्छ भन्ने आम जनताको धारणा छ। तर नेतृत्व त्यता अझ पनि जान चाहेको छैन र जानेतर्फ अझ पनि उद्धत छैन र यो जानुपर्छ र यसको समस्या वार्ताबाट प्रत्यक्ष परराष्ट्र मन्त्री र प्रधानमन्त्री स्तरीय वार्ता हुनुपर्छ। भएन भने यसलाई चाहिँ त्रिदेशीय वार्ता, अब चाइना पनि यसमा कुरा आइसक्यो होइन, त्यो भई भएन भने हामीसँग यथेष्ट प्रमाण छन् होइन। हामीलाई चाहिँ 1827 को र 1856 को इन्डिया सर्वे नक्सा पनि यो नेपालको भूभाग भन्ने अवस्था पनि छ। त्यसकारण यसलाई चाहिँ एउटा अन्तर्राष्ट्रिय तहसम्म चाहिँ यसलाई चाहिँ एउटा मध्यस्थताको तहमा लाने हो भने भारत र चाइनालाई ठुलो दबाब पर्छ। हामी सार्वभौम सत्ता सम्पन्न राष्ट्र नेपालीको पनि इज्जत बच्छ। त्यसकारण त्यता जाओस् र त्यो नगई यसको उपाय छैन।
जस्तो नि नेपालमा परिवर्तनका हरेक कुराहरूमा अब जनताहरूले साथ दिएकै हुन्, दलहरू नयाँ नयाँ जन्मेकै पनि हुन् र सरकारको विरुद्धमा चाहिँ सरकारले प्रश्न कहाँ उठाउँछ, त्यस पछाडि कहाँ रिट हालौँ भन्ने व्यक्तिको रूपमा चिनिनुहुन्छ वरिष्ठ अधिवक्ता दिनेश त्रिपाठी, त्यस्तै गरी बालकृष्ण नेउपाने। त्यसै गरी सरकारमाथि प्रश्न उठाउन फेरि तपाईँ पनि निस्किनु भयो।
होइन, हेर्नुहोस्, आम नागरिकले जहिले पनि सरकारलाई रचनात्मक सहयोग गर्ने हो, जस्तो प्रतिपक्षले गर्छ नि, त्यो भनिरहँदा म अहिले तपाईँलाई भनिदिन्छु, अहिले हामीले केपी शर्मा ओली प्रधानमन्त्री भएर यो कुरा उठाएका होइन, हामी नेपाली काङ्ग्रेसका चाहिँ सभापति प्रधानमन्त्री भए पनि यो कुरा उठाउँथ्यौँ, राजा भइदिए पनि यो कुरा उठाउँथ्यौँ, इभन राजा भएको बेला हामीसँग यो मौलिक अधिकार थिएन भने हामीले कुरा उठाउन नसक्थ्यौँ होला, होइन? हामी राप्रपाका नेता भयो भने यो कुरा उठाउँथ्यौँ, मधेसवादी कुरा भयो भने यो हाम्रो अधिकार हो। र एउटा सरकारलाई खबरदार गर्नु आम नागरिक, सञ्चार माध्यम र हामी जस्ता एउटा पेसा व्यवसायका मान्छेको एउटा कर्तव्य पनि हो। यो हाम्रो कर्तव्य बोध हामीले गरेका छौँ र हामीले एउटा चाहिँ सरकारलाई मैले अगाडि भनेकै थिएँ, मैले त्यो रिट हाल्दा चाहिँ लगभग एउटा सरकारलाई पनि सहयोग हुन्छ, किनभने हाम्रो देशमा विरोध पनि व्यापक भयो, एउटा अदालतमा पनि मुद्दा गइसक्यो, त्यस कारण यसमा चाहिँ तिमी वार्ता गर्न आऊ होइन भनेर एउटा सरकारलाई सहयोग हुन्छ भन्ने एउटा कल्पना पनि गरेका थिएँ। अब अहिलेका यी दबाब पनि हामीले सरकारले वार्ता गरोस् र ठोस परिणाम ल्याओस्। हामीलाई नेपाली जनतालाई नै हामीलाई के चाहियो? परिणाम चाहियो, होइन? हुँदैन, बरु नहुने परिणाम आउँछ भने नेपाली जनताले त्यसको फैसला गर्छ र हुन्छ भने यो लिङ ल्याङ गरेर वार्ता गर्छौँ हामी, ल्याउँछौँ। यो अहिलेदेखि होइन, पुरानो समस्या हो भनेर यो सरकार चाहिँ यसबाट उम्केर त्यो पछाडि बस्न सक्दैन।
जस्तो तपाईँको चाहिँ नि कतिपय अब मागहरू अरूले राखेको पनि तपाईँले देख्नुभयो होला, आन्दोलनहरू पनि देख्नुभयो। जुन बेलादेखि तपाईँ सहभागी बन्नुभयो त्योभन्दा अगाडि त छुट्टै अवस्था पनि थियो। त्यसरी हेर्दै गर्दा अनि अहिले त अब तपाईँको दुईवटा सङ्घर्ष देख्छौँ हामीले, एउटा कानुनी बाटो खोजिराख्नु भएको छ सर्वोच्च मार्फत भने अर्को आफै सडकमा हुनुहुन्छ होइन, दुईवटा बाटाहरू अपनाइराख्नु भएको अवस्था छ। त्यो पहिला देखेको दृश्य र आफै त्यसरी आन्दोलनमा सहभागी हुँदाको फरक के देख्नुहुन्छ?
अब हेर्नुहोस्, यो चाहिँ एउटा सम्मानित अदालतबाट परमादेश हुन नसकेको अवस्था, अस्ति यो 16 गते पेशी थियो यसको। अब यो विश्व कोरोनाबाट कोभिड-19बाट आक्रान्त भएको अवस्थामा सबै मुद्दा मामिला रोकियो। एउटा अदालतले चाहिँ आदेश गरे पनि सरकारले कार्यान्वयन गर्थ्यो भन्ने हाम्रो एउटा चाहना र भरोसा हो। त्यो नभइरहेको अवस्थामा अहिले चाहिँ त्यहाँ बाटो नै मानसरोवर जाने जुन चाहिँ 80 किलोमिटर बाटो नै बन्यो भनेपछि हामी एउटा आम नागरिकको हिसाबले र एउटा चाहिँ देशको चाहिँ कानुनको परिपालना गर्ने हिसाबले यसलाई कानुनी बाटोमा सरकार जाओस् र यसलाई चाहिँ परिणाम ल्याओस् भन्ने हाम्रो चाहना त्यो रहिराखेको छ। यो निरन्तर हुन्छ र यो कानुनी हिसाबबाट सरकार गएन भने एउटा जनदबाब यो सिर्जना गर्नुपर्छ। यो मैले मात्र होइन, आम नेपाली जनताले दबाब सिर्जना गर्नुपर्छ। हामी एउटा दुर्भाग्यपूर्ण अवस्थामा आज भन्नै पर्ने छ। हेर्नुहोस्, हामी के छौँ भन्दा एउटा देशको सच्चा नागरिक भन्दा एउटा पार्टीका सच्चा कार्यकर्ताको हिसाबमा हेर्छौँ। म निष्ठापूर्वक भन्दछु, मैले कुनै पार्टीगत हिसाबमा यो कुरा गरिराखेको छैन, म कुनै पार्टीमा आबद्ध पनि छैन, तर के छ भन्दा आस्था मेरो प्रजातान्त्रिक हो। त्यो भनिरहँदा यो सरकारका गणतान्त्रिक व्यवस्थाको एउटा प्रवृत्ति चाहिँ प्रजातान्त्रिक भइरहेका छैन। अपहरणकारी, बलात्कारी, भ्रष्टाचारीलाई यहाँ कारवाही हुँदैन। एउटा सीमा चाहिँ नबेच, भ्रष्टाचार नगर भनेर एउटा चाहिँ जागरुक नागरिक समाजका अगुवाहरूलाई चाहिँ कारवाही हुन्छ भने अब यो देशको यो सिस्टम, यो गणतन्त्र हामीले किन ल्यायौँ होइन? हामी 46 सालको आन्दोलनदेखि हामी पनि हिँड्या हो होइन, 63 सालको आन्दोलन पनि हामीले देख्या हो। यो सबै के को लागि ल्याएका थियौँ भने एउटा देश शान्ति सुरक्षा होस्, देशको चाहिँ नेतृत्वलाई प्रधानमन्त्रीहरूले यसको जिम्मा लिनुहोस् होइन, आम नागरिकका आवाजहरू सुन्नुहोस् होइन, आम नागरिकका समस्या आफ्नो भन्नुहोस्, मानेर लानुहोस् व्यवस्था भनेर गरे अवस्थामा अब चाहिँ हरेक प्रधानमन्त्रीले चाहिँ एउटा आफू त्यहाँ पुगिसकेपछि आफूलाई ठुलो ठान्ने होइन, एउटा चाहिँ शक्तिको उन्माद देखाउने र एउटा आफ्नो दल त्यसमा पनि एउटा गुट इतर गरेर यो राजनीतिक प्रणाली र एउटा चाहिँ शासन व्यवस्था त्यता लानु भने चाहिँ यो आम नागरिकलाई र हामी जस्ता बौद्धलाई एकदम यो दुःखद अवस्था हो। र सरकार यो अवस्थाबाट सचिएन भने हेर्दै जानुहोस् तपाईँ, यो गणतन्त्र यो समग्र व्यवस्थाको लागि भोलि दुर्दिनको अवस्था आउन सक्छ।
तपाईँहरूको त माग नै छ नि होइन, तपाईँहरू राजा चाहनुहुन्छ,
होइन, बिल्कुल होइन। अब हिजो हामी चाहिँ गणतन्त्र चाहिँ खारेज गरौँ होइन, राजतन्त्र ल्याउँ भनेर सडकमा आएको अवस्था होइन होइन। राजा चाहने भने हेर्नुहोस्, हरेक देशको नागरिकले एउटा राजासहितको प्रजातन्त्रको एउटा कल्पना गर्न सक्छ, त्यो एउटा कुरा हो। तर अहिले हामीले प्रत्यक्ष रूपमा राजै चाहने, राजा आउँदैमा पनि हामीले भोगिसक्यौँ। राजाले पनि त आफूलाई तलब भत्ता सुविधा बढाएर राजतन्त्र ढले अवस्था हो नि होइन। ज्ञानेन्द्रको शासनकालमा कति चाहिँ संवैधानिक हकहरू उल्लङ्घन गरेर शाही आयोग खारेज गराउनु गएको हामी जस्तै कानुन व्यवसायी हो नि। त्यस कारण हामी राजा चाहन्छ भनेर पुरा राजाको पक्षमा आएको अवस्था होइन, यो एउटा देश हितको कुरामा आएको।
तर तपाईँहरू अहिले जुन एउटा अभियान चलाइराख्नु भएको छ, जुन संस्था तपाईँहरूको नामबाट अस्तित्वमा छ नि, त्यहाँ त कतिपय सदस्यहरूले त राजासहितको प्रजातन्त्र अथवा राजासहितको गणतन्त्र भन्ने पनि सुनिन्छ नि त।
अब यस्तो हेर्नुहोस्, अहिले पत्रकार मित्रलाई मैले एउटा कुरो भने, म चाहिँ प्रत्यक्ष तपाईँले भन्न खोज्नु भएको अभियानको सदस्य पनि होइन, म एउटा चाहिँ आम व्यवसायी र चाहिँ एउटा कानुन व्यवसायीको हिसाबले स्वतन्त्रपूर्वक मैले चाहिँ एउटा देखेको कुरो राखेँ होइन। अब भोलि परिघटनाले यो देशमा चाहिँ प्रजातन्त्र हुँदै गणतन्त्र आयो भने अब गणतन्त्र अभाव सिद्ध भने राजतन्त्र आउन सक्छ, कुनै ठुलो कुरा होइन। त्यो भनिरहँदा मेरो चाहिँ एउटा विचारधारा पनि स्पष्ट, म यो फोरम मार्फतै भनेको छु, म राजतन्त्र भनेर हिँडेको पनि छैन र त्यो अभियानमा को साथीका को इच्छा होला नि त्यो आफ्नो ठाउँ छ होइन। यो हिजोको चाहिँ हाम्रो अभियानभन्दा पनि एउटा चाहिँ बौद्धिक सर्कलबाट एउटा म्यासेज आओस् भन्ने थियो
अब जुन चाहिँ त्यस पछाडि अरू आन्दोलनका कार्यक्रम घोषणा गर्ने भन्ने पनि सुनिएको छ होइन, अभियानकै त्यही के हामी नेपाली के समथिङ अभियान छ होइन।
होइन। अब यस्तो छ, त्यो अभियानमा चाहिँ म प्रत्यक्ष संलग्न छैन। अब यसको चाहिँ के कार्यक्रम होला मलाई त्यो अब जानकारी आयो भने मात्रै भन्नु सक्ने कुरा भयो होइन। अब हामीले चाहिँ यो सीमाको लागि चाहिँ निरन्तर आफ्नो स्तरबाट अब सधैँ आन्दोलन नसकेला होइन। अब विभिन्न चाहिँ सञ्चार माध्यम होस् अथवा हाम्रो कानुनको भोलि अब मुद्दाकै तर्फबाट पनि आयो, परिपालना भएन भने फेरि सरकारलाई अवहेलना गरेर पनि सीमा फिर्ता ल्याउनको लागि पहल गर्न हामी सधैँ उद्यत छौँ
जस्तो हिजोको सङ्घर्षपछि हिजोको त्यो अब प्रशासनले पक्राउ गरिसके पछाडिको समीक्षा साधारण भयो होला तपाईँहरूको होइन। अब यही अभियानलाई अगाडि बढाउने बाँकी प्रोसेसहरू कसरी जाने कुरा भएको छ, के भएको छ?
होइन। यस्तो छ हेर्नुहोस्, अब अभियान सबै अभियन्ताहरूले एउटा चाहिँ भ्रष्टाचारबाट आक्रान्त देश नभएको भए यो अवस्था आउँदैन थियो। यो चाहिँ यही हाम्रो चाहिँ सिस्टममा रहेका नेतृत्व होइन, अब ब्युरोक्रेसी प्रजातान्त्रिक व्यवस्थाका मन्त्री प्रधानमन्त्रीले ल्याएको अवस्था हो यो। उहाँहरूले भ्रष्टाचार नगर्नु भएको भए भ्रष्टाचार विरोधी अभियान चाहिँ जन्मिनु पर्दैन थियो होइन। उहाँहरूले देशको सीमा फिर्ता ल्याउन ठोस पहल गर्नुभएको भए आम नागरिक सडकमै आउनु पर्दैन थियो, हामी अदालतमा जानै पर्दैन थियो। अब नेतृत्व त्योतर्फ जब जाँदैन भने हामीले सचिनलाई निरन्तर खबरदारी गरिरहन्छौँ। त्यो हाम्रो यही संविधानले दिए अधिकार हो, हामी संविधानबाट बाहिर गएर कुनै काम गर्दैनौँ र संविधानले दिए अधिकार चाहिँ एउटा चाहिँ रोक्नलाई यो सरकारले सक्दैन, किनभने यो सरकारै चाहिँ एउटा हिजो चाहिँ यी अधिकार भएन भनेर लड्या सरकार हो र त्यो सरकारले चाहिँ आफै त्यही गतिविधि गर्ने हो भने त हिजो चाहिँ राजतन्त्र अहिले प्रजातन्त्र गणतन्त्रमा त्यो एउटा व्यवस्था मात्र फरक हुन्छ। त्यो सुविधा र जनताले के पाए त भन्ने कुरा आम नागरिकले जनजनले त्यो घर घरमा टोल टोलमा उठ्या अवस्था छ।
अब जस्तो छ नि तपाईँको अघि नै हामीले कुरा गऱ्यौँ, दुईवटा प्रोसेसमा तपाईँ हुनुहुन्छ, एउटा कानुनी सर्वोच्च मार्फत, एउटा सडक मार्फत।
हजुर,
अब सरकारले चाहिँ अब तपाईँको त्यो कानुनी कुरा पनि नसुन्ने अनि त्यस पछाडि सडकमा आन्दोलन गरेको कुरा पनि नसुन्ने, त्यो भयो भने तपाईँको आगामी प्रोसेस के हुन्छ?
अब त्यस्तो अवस्था भयो भने यो देश र जनताको लागि दुर्भाग्यपूर्ण अवस्था हुन्छ। आम नागरिकले चाहिँ यो कोरोनाको प्रकोपपछि सडकमै आएर सशक्त प्रतिरोध गर्नुपर्ने अवस्था, सरकारले झकझक गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो अवस्था आउनु भनेको चाहिँ एउटा आम जनतालाई होइन र एउटा राजनीतिक प्रणालीलाई नै त्यो चाहिँ सुपाच्य हुँदैन। तर बाध्यतावश भोलि सरकारले सीमा पनि नल्याउने, भ्रष्टाचार बढ्दै जाने होइन। अब सरकार पक्षमा कोही दोषी भए पनि कारवाही नगर्ने हो भने एउटा आम नागरिकबाट सरकारले विश्वास गुमाउँछ। नागरिकबाट सरकारले विश्वास गुमायो भने के दिन आउँछ यो नेतृत्वलाई मैले भनिरहनु परेन, यो सबैले भोगेको कुरा हो। हिजो राज संस्थाले चाहिँ एउटा जनभावना गुमाएपछि के दिन आयो होइन। अब माओवादीले चाहिँ 17,000 मान्छे मारेर यहाँसम्म आएर चाहिँ के उपलब्धि आयो, यो सब जनतासम्म जगजाहेर छ। त्यसकारण चाहिँ नेतृत्व सचियोस् र देश र जनताको हितमा काम गरोस् भन्ने चाहिँ हाम्रो एउटा भावना र कामना हो
यदि गरेन, यो महामारी हट्दा पनि सरकारले केही गरेन भने त्यो खालको आन्दोलनको नेतृत्व तपाईँ गर्नुहुन्छ, गर्नु तयार हुनुहुन्छ?
होइन। हेर्नुहोस्, त्यसमा त हरेक व्यक्ति, म मात्र होइन, हरेक जनताले त्यसको नेतृत्व गर्छन् र त्यो अवस्था आयो भने सरकारले त्यो कन्ट्रोल गर्न पनि सक्दैन र त्यो अवस्था आउन दिनु हुँदैन र त्योतर्फ चाहिँ सरकार चाहिँ सचिनुपर्छ र सरकारले चाहिँ यस्तै गतिविधि गर्दै जाने भने त्यो अवस्था आउँदा हामी सडकमा आउन तयार हुन्छौँ।
र समय दिनुभयो तपाईँलाई धन्यवाद।
हस्, तपाईँलाई र तपाईँको।